हाम्रो 30 वर्षको जुन चाहिँ पेगिङ थियो, त्यसलाई बिचमा किन रिभिजिट गरेन? Is it because यो छुनु नहुने थियो कि लाइक हामीले नेगोसिएट गर्न नसकेको थियो कि?
एक्सचेन्ज रेट अलिक सेन्सिटिभ म्याटर पनि हो। एक्सचेन्ज रेट पोलिसी अलिक सेन्सिटिभ म्याटर हो, सेन्सिटिभ पोलिसी हो, अरू पोलिसीभन्दा मोर सेन्सिटिभ हुन्छ र हाम्रो इकोनोमी, म्याक्रो इकोनोमिक स्टेबिलिटी पनि हुनुपर्छ। That means we should have enough reserve, our inflation should be the moderate level. जस्तै डिप्रिसिएसन भयो भने इमिडिएटली इन्फ्लेसन बढ्छ, होइन? डिप्रिसिएसन भयो, डिभ्यालुएसन भयो भने इन्फ्लेसन बढ्छ। अनि त्यो कुराहरू पनि कन्डिसन हेर्नु पर्यो। अर्को मेन थिङ भनेको पोलिटिकल स्टेबिलिटी पनि चाहिन्छ। पोलिटिकल स्टेबिलिटी किनभने गभर्मेन्टको सपोर्ट चाहिन्छ। त्यसको जस्तै एक्सचेन्ज रेटको अहिले छँदाको जुन प्रो एन्ड कोन्स छ, हामीले चेन्ज गऱ्यौँ भने पनि केही नेगेटिभ कन्सिक्वेन्स हुन्छ, केही पोजिटिभ कन्सिक्वेन्स हुन्छ। इमिडिएटली नेगेटिभ कन्सिक्वेन्स म्यानेज गर्न त गभर्मेन्टले सक्नु पऱ्यो नि, गभर्मेन्टले गर्नु पऱ्यो। त्यस कारणले गभर्मेन्ट, स्टेबल गभर्मेन्ट चाहियो अनि गभर्मेन्टको पनि सपोर्ट चाहियो। मेबी होइन, त्यही भएर होला अहिले जस राजसभाको पोलिसी जुन आइरहेको छ, हामी रिभिजिट गर्छौँ भनेको, अब एनालिसिस गर्छौँ। एनालिसिस गरेर इफ होइन भन्न खोजेको इमिडिएटली चेन्ज गर्छौँ भनेर त भन्न पनि मिल्दैन, गर्न पनि गाह्रो होला। तर स्टेबल गभर्मेन्ट भयो भने we can think about the होइन एक्सचेन्ज रेट पोलिसी र एक्सचेन्ज रेट पोलिसीलाई हामीले we can make it more active, होइन, मोर एक्टिभ बनाएर एज अ टुल्स, म्यानेजमेन्टको टुल। जस्तै इकोनोमिक म्यानेजमेन्टको लागि के के पोलिसी टुल छ त? एउटा फिस्कल पोलिसी हो, होइन, गभर्मेन्टको बजेटसँग रिलेटेड। अर्को मोनिटरी पोलिसी हो, क्रेडिट इन्ट्रेस्ट रेटसँग रिलेटेड। अर्को एउटा इम्पोर्टेन्ट पोलिसी भनेको एक्सचेन्ज रेट पोलिसी हो। हामीले last more than 3 decade उसलाई हामी त्यो एक्सचेन्ज रेट पोलिसीलाई आइडल राखेका छौँ। We are not using that policy to manage the economic imbalances, होइन, म्याक्रो इकोनोमिक म्यानेजमेन्टमा प्रयोग गरिरहेको छैनौँ।
किनकि कतिजनाको मिसकन्सेप्सन चाहिँ कहाँ रहेछ भन्दाखेरि अब पेगिङै फुल इन्डियाबाटै हटाइदिन्छ कि होइन, त्यसले गर्दा हामीलाई एकदम गाह्रो हुन्छ कि। सो त्यो अब त्यो उसले रिभिजिट भन्नु खोजेको हो कि त्यो कम्प्लिटली पेगिङ सिस्टमै निकाल्न खोजेको भन्ने त्यहाँ मिसकन्सेप्सन।
त्यसमा त क्लियर छैन। रिभिजिटले अब स्टडी गर्ने, एक्जामिन गर्ने, के गर्न ठिक हुन्छ त्यो गर्ने अनि अर्थ लाग्ला। अब अहिले तुरुन्तै पेगै गर्न सक्ने स्थिति पनि छैन। तर मैले अघि भने जस्तै फुल्ली फ्लेक्सिबल र पेगिङको बिच इन्टरमिडिएट रेजिमहरू हुन्छ। इन्टरमिडिएट रेजिम भनेको जस्तै होरिजेन्टल पेग भन्ने हुन्छ, कर्लिङ पेग भन्ने हुन्छ। त्यो भनेको पार्टली फ्लक्चुएट गराउने होइन, मार्केटलाई दिने, फेरि पार्टली ब्यारियर लगाउने होइन। You can not go more than that, you can not go below that, but within the range you can do, you can transact, you can determine yourself. जस्तै मार्केटमा प्राइस, गुड्सको प्राइस डिटर्मिन हुन्छ, इन्ट्रेस्ट रेट मार्केटले सप्लाई डिमान्ड सप्लाई डिटर्मिन गर्छ भने why not exchange rate? Exchange रेटको पनि डिमान्ड सप्लाई हुन्छ, फरेन करेन्सीको डिमान्ड सप्लाई डिटर्मिन गर्छ। इन the beginning होइन, हाम्रो इकोनोमी म्याच्योर अब नहुन्जेलसम्म, स्ट्रङ नहुन्जेलसम्म maybe we can follow the intermediate regime, you can go the intermediate regime, partly flexible, partly pegging kind of